बिदेश जानेलाई एनओसी अनिवार्य, बिना एनओसी उडान नै नहुने। के हो एनओसी, कहाँबाट पाइन्छ त? चाडपर्वलाई लक्षित गर्दै सरकारले लियो यस्तो निर्णय। प्रत्येक सिटमा यात्रु हाल्न पाइने मापदण्ड के के छन् त? पुरा भिडियो हेर्नुहोला। विदेशमा रहनुभएकाहरूमा एकदमै खुसीको खबर। अप्ठ्यारोमा परेमा एनआरएनका सेवकले सहयोग गर्ने, सहर सहरमा एनआरएनका सेवकहरू हुने। त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि खुसीको खबर। सम्पूर्ण रोकिएका परीक्षाहरू हुने, कहिले र कसरी हुने त? बङ्गलादेशमा बलात्कारीलाई मृत्युदण्ड दिने व्यवस्था ल्याइयो। हाम्रो सरकारले चाहिँ यस विषयमा सोच्नु पर्छ कि पर्दैन? सुन चाँदीको मूल्यमा गिरावट, अब प्रति तोला कतिमा पाइने त? एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्दा अब 1000 मात्र लाग्ने। त्यसैगरी पछिल्लो 24 घण्टाको कोरोना अपडेट त छँदैछ। दर्शकहरू नमस्कार। देश अनि विदेशका एकदमै महत्त्वपूर्ण सूचना अनि जानकारीका साथमा सधैँ चाहिँ हामी आज पनि उपस्थित भइसकेका छौँ। यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल बटनलाई प्रेस गर्न पनि नछुटाउनुहोला। दर्शकहरू सुरु गरौँ कोरोनाको अपडेटबाट। पछिल्लो 24 घण्टामा 3556 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमित मध्ये 2131 जना काठमाडौँका छन्। यससँगै कुल संक्रमितको संख्या 1,15,358 पुगेको छ। उनीहरूमध्ये 663 जनाको मृत्यु भएको छ भने 78,780 संक्रमणमुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 1503 जना संक्रमणमुक्त भएका छन्। गैर आवासीय नेपाली संघ एनआरएन मलेसियाले समस्यामा परेका नेपाली कामदारहरूलाई सहयोग गर्न तीन मुख्य सहरमा स्वयंसेवक परिचालन गरेको छ। एनआरएन मलेसियाले कोलालामपुरका लागि गोविन्द घरती मगर, प्रकाश पौडेल, पेनाङका लागि सुरेश कुमार देवकोटा र जोहरका लागि वेदना श्रेष्ठलाई परिचालन गरेको हो। उनीहरूले समस्यामा परेका नेपालीहरूलाई सहयोग गर्ने अध्यक्ष हरि भट्टराईले बताए। कोभिड-19का कारण रोजगार गुमाएका अलपत्र परेकाहरूलाई प्राथमिकता दिएको उनले बताएका छन्। त्यस्तै शारीरिक रूपमा अशक्त नेपाली एक महिला श्रमिकलाई स्वदेश फर्कनका लागि एनआरएनले सहयोग गरेको छ। पछिल्लो समयमा एनआरएन मलेसियाले सामाजिक कार्यहरू गर्दै आइरहेको छ। केही दिन अगाडि मात्रै मलेसियामा उपचारको क्रममा मृत्यु भएका झापा जिल्ला निवासी दीपक लिम्बूको परिवारलाई राहत स्वरूप नेपाली 14,025 रुपैयाँ प्रदान गरेको छ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत स्नातक र स्नातकोत्तर तहका परीक्षा मङ्सिरमा गर्ने भएको छ। मङ्सिर तेस्रो सातादेखि परीक्षा सुरु हुने त्रिभुले सूचना निकालेर जानकारी गराएको हो। कोरोना भाइरस महामारीका कारण गत चैतदेखि रोकिएका परीक्षाहरू चाडबाड लगत्तै सुरु गर्न लागि हो। त्रिभुले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै पुरानै तरिकाबाट परीक्षा लिने भएको छ। त्रिवी व्यवस्थापन संकायका अनुसार सेमिस्टर तर्फका स्थगित परीक्षा मङ्सिर तेस्रो साताबाट सुरु हुने भएको जानकारी दिएको छ। सरकारले स्थगित परीक्षाहरू सञ्चालन गर्न अनुमति दिएसँगै त्रिवीले गत असोज 6 मा बैठक गरी स्थगित परीक्षाहरू अब सञ्चालन गर्दै जाने निर्णय गरेको थियो। परीक्षा तालिका छिट्टै प्रकाशित गरिने त्रिवीले जानकारी दिएको छ। नेपाली बजारमा मंगलबार सुन चाँदीको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सोमबार तोलामा 95,600 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य मंगलबार घटेर तोलामा 95,200 रुपियाँमा कारोबार भएको हो। यस्तै तेजाबी सुन तोलामा 94,600 रुपियाँमा कारोबार भएको छ। यस्तै मंगलबार चाँदीको मूल्यमा पनि गिरावट आएको छ। सोमबार तोलामा 1245 रुपियाँमा कारोबार भएको चाँदी मंगलबार 1225 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। सरकारले सार्वजनिक सवारी साधनका सबै सिटमा यात्रु चढाउन दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले यसअघि गरिएको निर्णय उल्टाउँदै सो निर्णय गरेको हो। यसअघिको बैठकले सार्वजनिक सवारीमा बढीमा आधा सिट क्षमतामा यात्रुहरू राख्नुपर्ने निर्णय गरेको थियो। सो बैठकले एक लहरमा एकजना मात्र यात्रु राख्नुपर्ने र भाडा बढाएर 50% लिन दिने निर्णय गरेको थियो। तर सोमबारको बैठकले भने सबै सिटमा यात्रु राख्न पाइने र भाडा दर पुरानै कायम गर्ने निर्णय गरेको छ। दशैंमा यात्रुहरूको चाप हुने भएकोले सवारी साधनमा सामाजिक सुरक्षाको मापदण्ड अपनाउन पनि बैठकले सम्बन्धित पक्षलाई आग्रह गरेको छ। कोरोना महामारीको कारण नेपालीहरू विदेशबाट बिदामा आएर आफूले काम गर्ने कम्पनीमा पुनः जान चाहेमा सरकारले एनओसी अनिवार्य गरेको छ। अहिले नेपाल सरकारले वैदेशिक रोजगारीमा जानेहरूलाई एनओसी अनिवार्य गरेपछि विदेशमा रहेका कतिपय कम्पनीले सोको फर्म्याट माग गरेको विदेश जाने कामदारहरूले जनाएका छन्। सरकारी निर्णय अनुसार नयाँ तथा पुरा सबै कामदारले विदेश जानु अघि श्रम स्वीकृति निकाल्दा वा नवीकरण गर्दा उक्त एनओसी अनिवार्य सम्बन्धित कम्पनीको आधिकारिक इमेलबाट श्रम कार्यालय काठमाडौँमा मेल मार्फत पठाउनु पर्नेछ। गत भदौ 17 गते वैदेशिक रोजगार विभागले एक सूचना जारी गर्दै मेन पावर कम्पनी मार्फत विदेश जान श्रम स्वीकृति लिनको लागि गत वर्ष फागुन 29 गते अघि मागपत्र प्रमाणित भई पूर्व स्वीकृति लिएकाको हकमा गन्तव्य मुलुकको सम्बन्धित रोजगारदाता कम्पनीले हालै जारी गरेको नो अब्जेक्सन लेटर नेपाली दूतावासबाट प्रमाणित गराई अनिवार्य रूपमा पेश गर्नुपर्ने सूचित छ। तर व्यक्तिगत श्रम स्वीकृति र बिदामा आएकाहरूको हकमा भने दूतावासले प्रमाणीकरण गर्नु पर्दैन। कोरोना परीक्षण गर्न बनेको नेसनल टेस्टिङ गाइडलाइन चौथो पटक संशोधन भएको छ। संशोधन भएको गाइडलाइन कोभिड-19 एन्टिजेन परीक्षणका लागि एफडिए इयुए मान्यता प्राप्त किटहरू र स्वास्थ्य सेवा विभागबाट स्वीकृत भएका किटहरू मात्रै सूचीकृत हुनुपर्ने जनाइएको छ। यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अनुमति प्राप्त गरेका प्रयोगशालाले मात्रै एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्न पाउने व्यवस्था गरिएको छ। एन्टिजेन विधिबाट हुने कोरोना परीक्षणको शुल्क अधिकतम 1000 तोकिएको छ। बंगलादेशमा बलात्कारीलाई मृत्युदण्डको सजाय दिने व्यवस्था गर्न लागि छ। प्रधानमन्त्री शेख हसिनाको अध्यक्षतामा सोमबार बसेको मन्त्री परिषदको बैठकले बलात्कारीलाई मृत्युदण्ड दिने व्यवस्था पारित गरेको हो। धेरैतिरबाट सुझाव, माग र दबाव आएकाले यस्तो व्यवस्थाका लागि प्रस्ताव तयार पारेको कानुन मन्त्री अनिसुल हकले पत्रकारहरूलाई जानकारी दिनुभएको छ। उहाँले अत्याधिक धेरै दण्ड दिनुपर्ने अवस्थामा मात्रै मृत्युदण्डसम्मको व्यवस्था गरिएको बताउँदै सबैलाई त्यस्तो सजाय हुने अनिवार्य भने नभएको स्पष्ट पार्नु भएको छ। सरकारले पारित गरेको नयाँ कानुन व्यवस्थालाई राष्ट्रपति अब्दुल हमिदले चाँडै नै जारी गर्ने पनि उहाँले विश्वास व्यक्त गर्नुभएको छ। अहिले भइरहेको कानुनलाई द्रुत मार्गबाट संशोधन गरेर संसद नभएकाले अध्यादेश मार्फत यस्तो कानुन जारी गर्न लागि।